नमस्ते तथा स्वागत अभिवादन। यो प्रस्तुता कृष्ण अर्याल यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। आजको यो श्रृङ्खला हामी सन् 1991मा दार्जिलिङमा जन्मिनु भएकी विविध कथा, कविता र उपन्यास सर्जक र 2022 सालमा उपन्यास शिरीषको फूलका लागि मदन पुरस्कार विजयी नेपाली साहित्यकार विष्णु कुमारी वाइबा या पारिजातका सडक र प्रतिभा, प्रतीक र नयाँ मान्छे गरी तीनवटा लघुकथा वाचनमा जुट्नेछौँ। सडक र प्रतिभा। हामी ठेलमेलमा हुन्छौँ। केही पर पुगेपछि गोडा दुई एक बटुवा छाटिन्छन् अनि हामी केही खुकुलिन्छौँ। बाटो टुङ्गिन्छ अथवा टुङ्गिँदैन, यसमा हामीलाई कुनै तर्क गर्नु छैन। निसन्देह हामी त्यहाँबाट फेरि यतै फर्कन्छौँ अनि खल्ती छाम्छौँ। चियाको अथवा यसो भनौँ स्थितिप्रति सतर्कताको एउटा निरीह बहाना खोज्छौँ। यति म सोध्छु, भयतव्य त्यही हुन्छ। हामी फर्किरहेका हुन्छौँ। चिसो स्याटप्रति तुजुक देखाउन कर लाग्छ। म सोध्छु, त आज कोट किन नलगाउनु भएको? ऊ कुम उचाल्छ, तथापि यो लाज पचाइ होइन। म थाहा पाउँछु आज ऊ अस्वाभाविक देखिएको छ। कमिजभित्र पुरानो स्वेटर तह मिलाएर लगाउनु। एउटा साथी आज आफ्नो मायालु भेट्न गयो, कोट उसैले लगाएको रहेछ। सडक हेर्छु, स्थिति बसेको छ। सडक बढी गर्छ नै के र? मलाई अति साधारण मान्छेको सम्झना आउँछ, जससँग कोट छैन अनि जो प्रेम गर्छ एउटी केटीसँग। झ्याङभित्र बसेर केही रोमान्स छाट्नु प्रेमको अर्थ। उसकी मायालु पनि हुन सक्छ, साथीको सारी पैँचो लगाएर आएकी छे। म निकै सस्ती छु केवल सोचाइभित्र। हुन त मानिस जो बोल्छ त्योभन्दा 10 गुणा निम्न कोटिको कुरा ऊ सोध्छ। मानिसलाई इस्टिमेट गर्नु ठुलै असम्भव हुन्छ। एउटा बाघ रङ ट्याक्सी हुर्रिएर जान्छ। हुल निकै कम भइसकेको छ। खल्ती छाम्छु। एउटा सुकाले कहिले विश्वास गरेको हुँदैन। मानव जीवन स्तरको यो एउटा लक्ष्मण रेखा हो। बढ्न सक्छ त्यो सम्भावना पच्दैन र घट्न सक्छ भने जीवन त्यही बिन्दुमा अपहरण भइसक्छ। म सन्तुष्ट छु यो एउटा सुकिचा बोकेर। अघि पछि बगालामा अव्यक्त ध्वनिहरू भौतारिरहेका हुन्छन्, जसको सापट मानेहरू बुझिन्छ तर रहस्य बुझिँदैन। म जीवनलाई कहिल्यै पनि यसको पूर्व घोषित लयमा बद्ध गराउन सक्दिनँ। कति ठाउँमा भीषण नकारात्मक देखाएर मैले ढाड फर्काइदिएको छु जीवनलाई र चाहेको छु कोही केही जागरुक आएर पछिबाट मलाई गुलेली हानिदेओस् अथवा छुरी हानिदेओस्। यो शरीरको एउटा विभत्स अन्त्य। आहा। ऊ म चुपचाप हिँडेको देखि सायद सोचिरहेको छ म भित्र मेरो जिनियस रूप मरेको छैन। हामीले एकपल्ट धेरै अँध्यारो एकान्तमा गएर एकअर्कालाई जिनियस हुनुको सप्रमाण छनौट गरेका थियौँ। सायद हामी दुवैको जीवनी त्यसपछि समयले 12-12 वर्षको स्टेप लिइसकेको छ। त्यो समय पनि वर्तमान थियो, अहिले पनि वर्तमान छ। अनुहारमा हामी सालाखाला दुई दुई अमल खुम्चिसकेका छौँ। ऊ यद्यपि अविवाहित छ र म स्वास्नी मान्छेसँगको अनुभूतिमा वञ्चित छैन। सोझो भावमा यौन सुख मात्र मेरो एउटा अन्तिम सुख बन्न गएको छ, तर ऊ यसबाट पनि वञ्चित जस्तै देखिन्छ। म कुनै पनि स्वास्नी मान्छेलाई प्रभाव नै पार्न सक्दिनँ। प्रेम त पछि आउने कुरा हो। यस्तो वाक्य उसले मलाई यिनै सडकहरूमा हिँड्दा नभनेको होइन। प्रभाव पार्नुको हकमा मैले चाहिने एउटी वेश्यालाई सबभन्दा पहिले प्रभावित पारे। त्यसभन्दा बढी आफ्नो विषयमा केही पनि सोच्न मन लाग्दैन। एउटा समय यस्तो पनि आएको थियो, चरम विवश भएर मैले यौन सुख स्वीकार गरिदिएँ, किनभने सुखको सबभन्दा सस्तो उपलब्धि एउटा गरिबको निम्ति यही मात्र थियो। त्यसबेला सायद म भित्रभित्रै निकै पिल्सिसकेको थिएँ। त्यसपछि आजसम्म यति कडा यथार्थ सकार्न सक्ने साथी भेटेको छैन। छन् त्यस्तो त अवधारणालाई जीवनको एउटै अर्थ ठान्नेहरू, तर म चाहिँ ढुङ्गामा एउटा सम्पूर्ण नाङ्गो मूर्ति खोपेर कलाको सफलता घोषणा गर्ने मान्छे हुँ।
त्यसपछि गजबको रिभर्स, एउटा क्षुद्रभन्दा क्षुद्र तर व्यक्तिगत स्वार्थको स्वास्नी आडमा मैले एउटा सामाजिक मान्यतालाई लात मारिदिएँ। दुइटैको मिलित प्रतिक्रियाबाट आफूलाई कहिलेकाहीँ लाग्छ अलग्याइदिउँ, तर त्यसपछिको निर्वास आहा कमभन्दा कम यो युगमा स्वीकार छैन। पश्चिमी आकाश रातोपनबाट हटिसकेको छ। हामीलाई निकै जाडो लाग्न थालिसकेको छ। आफ्नो टेरिकटनको कोटको आभास लिन्छु र सोध्छु, यो हाल्दा मैले पनि आफूलाई निकै साँघुरो स्थितिमा कैद भएको अनुभव गरेको छु, जसको असन्तुलन आर्थिक र मानसिक दुइटै आउने 2 वर्षभरि मिल्दैन। हेर्नुहोस्, ऊ उभि नै दिन्छे। चिया पिउँ है। 80 पाउन्डको ऊ एउटा मिनिएचर मान्छे झन्डै झन्डै। सफा कुरा ऊ ससाना हाडहरूको सङ्गठन मात्र हो। शारीरिक हैसियतले मूल्याङ्कन गर्दा ऊ केही पनि हुन सक्दैन। व्यापारी, सिपाही, अफिसर, ड्राइभर सिवाय एउटा बचाव छ उसको अस्तित्वको पनि। त्यो हो हास्य अभिनेता, अझै बढी त विदूषक। यसै सिलसिलामा एकपल्ट मलाई त्यो क्षणको अघोर भावुकता सम्झना आउँछ। हावा चलिरहेको छ, एउटा निरस साँझ। फुटपाथमाथि एउटा टाढाका मूल बाटामा आधा नाङ्न र फुस्रा केटाकेटीहरू दुई हात फिजाएर दौडिरहेका छन्। वावलफल वाल अजी मवैनी यस्तै के के ऊ घोरिन्छ घोरिन्छ र अचानक बोल्छ, सुन्नुभयो, यो वातावरण कस्तो डिभाइन भइरहेको छ। यस मोडमा आएर लाग्छ हार खाइदिउँ अथवा घुँडा टेकिदिउँ त्यो अद्वैत्य शासनको अघि। म ओठ लर्बराएर हाँसिदिन्छु। तुरुन्त उसमा पनि एउटा रिभर्स आउँछ। Voltaire, Abraham Lincoln, Karl Marx र अरू धेरैजना व्यक्तिहरूको एउटा सिङ्गो मिसकाट म त्यसै नै उसको अनुहारमा देख्न सक्छु। ऊ भन्दै जान्छ, आहा, यी निरीह प्राणीहरूलाई र यिनीहरूको दरिद्रलाई एकसाथ लिएर अङ्गालो हालौँ र उभिदिउँ एउटा यस्तो एलिएसनमा जहाँ म स्वत बनेको हुन्छु एउटा प्रवृत्तिहीन, संस्कारहीन, समाजहीन र देशहीन मान्छे। मलाई झर्को लाग्छ। म त्यस बेला त केही पनि बोल्दिनँ, मानौ मुख भएको हुन्छु, तर यसको प्रत्युत्तर मेरो छातीभरि उकुस मुकुस भएर आएको छ। पछिबाट म उसलाई भनिदिन्छु, यो समाजले तपाईँको एउटा एफिजी बनाएर जलाउनेछ, नत्र एउटा कार्टुन बनाएर पब्लिक प्लेसमा टाँगिदिनेछ अनि आवारा केटाहरूले त्यसमा तारो हान्ने गर्छन्। सुन्नुभयो, तपाईँको शालिगलाई 100 वर्षसम्मका नागरिकहरूले खिल्ली उडाउने छन् र हुन सक्छ शताब्दीको अन्तिम दशकले तपाईँलाई बाटाको एउटा उपयोगहीन मोड ओगटे बापत मानहीन मुद्दा दायर गर्नेछ। ऊ सकभर अट्टहास गर्न खोज्थ्यो। त्यसपछि प्रायः उसलाई भावुक भएको देखिएन। तातो चिया घाँटी रसाएर भिज्छ, नसाहरू जागरुक हुन्छन्। कोटको समस्या हामी दुवैले बिर्सिसकेका हुन्छौँ। हामीले जीवनका केही टुक्रा समयहरूमा एकले अर्कालाई बुझिदिएका छौँ र जहाँ हामी खण्डित भइसकेका छौँ त्यही हाम्रो व्यक्तित्वहरू साधारणीकरण भइसक्छन्, अर्थात् क्षुद्र संवेदनाको आदान प्रदान गर्छौँ जस्तो गरिकन ऊ भनिदिन्छ, तपाईँकी स्वास्नीले तपाईँलाई वास्तवमा रियलाइज नगरेको हो, नत्र सनक चढ्नु, मुड अफ हुनु क्षम्य छैन र। म भन्छु, यस्तै यस्तै बेला जस्तो गरिकन आज नभनौ, तपाईँको साथीले कोट त्यसरी नलगिदिनु पर्ने हगि, जबकि तपाईँसँग एउटा कोट भएको कुरा ऊ राम्ररी बुझ्दछ। त्यसरी नै उसको जुत्तासँग पनि धेरै पटक धेरै अन्याय भइसकेको छ। ऊ कसैलाई भन्दैन र पो। चिया खाएर फर्कदा मलाई यसको माया लाग्छ र माया पाउनु पनि जन्तु सुख हो, बढी केही होइन। विचार गर्छु, अझ बढी त यी पाशविक सुख हुन्। म र हामी, हाम्रा ससाना घरहरू, हाम्रा स्वास्नी छोराछोरीहरू, हामीले कमाएको पैसा र व्यवस्थाहरू, यी पाशविक सुखहरू लुट्दा लुट्दै जीवनमा कहिले पनि उच्चता बोध हुन पाउँदैन। अहिले सडकमा बत्ती बलिसकेको छ। हामी तेहराएको सडक पार गरिसकेका छौँ।
उसले कुम निकै नै उचालेको छ। पुसको महिना कोट नलगाएर हिँड्नु। मलाई ऊ एउटा अपराधी जस्तो लाग्छ। निसन्देह ऊ एउटा अपराधी हो, किनकि ऊ साविक हिसाबले त कहिले पनि बाँचेको छैन। ऊ सधैँ यस्तो अनुभूति बताउँदछ जो स्वाभाविक भएको हुँदैन, सायद कुनै पनि मूल्यमा। जाडोमा सन्तुलन नमिलेर ऊ केही कामदो आवाजमा बोल्छ, मलाई आजभोलि निद्रा लाग्दैन, लाग्छ इन्सोमेनियाको शिकार हुन लागिरहेको छु। तर एक महिनासम्म त केही पनि हुन सक्दैन, कारण 30 दिन कुनै लामो अवधि होइन। रातभरि के गरिरहनुहुन्छ त? म प्रश्नवाचक उभिदिन्छु। हेर्नुहोस्, आफ्नो त त्यस्ता मिठासपूर्ण स्मरणहरू केही पनि छैनन्। म र मसँग केही ठोस पर्खालहरू छन्, तथापि म सोचेरै रात बिताइदिन्छु। लुमिनलको चक्की लिने गर्नुहोस्, ऊ अझ खुम्चेर बोल्छ। हेर्नुहोस्, त्यसको निम्ति आफूसँग बजेट नै छैन। निद्रा नलाग्नु के हो र? निर्वास हुनुभन्दा नसुत्नु बेस होइन र? कमबेस म केही जान्दिनँ, तर तपाईँलाई यो युगले निर्वासित गराइदिइसकेको छ। स्वीकार गर्नुहोस् न, के छ र? ऊ खिसिक्क हाँस्छ अथवा स्वाठको धक्का पचाउँछ, ऊ नै जानोस्। मलाई भनिदिन मन लाग्छ कि तपाईँ मजाले डेट एक्सपायर्ड भइसक्नु भएको छ, बरु आत्महत्या गरिदिनुहोस् न, कसैले सोधपुछ त गर्ने होइन। उमेरले त अर्धवैसे भइसक्नु भएको छ, मिनिएचर भएर मात्र नदेखिएको हो। सायद राष्ट्रको एभरेज मृत्यु मरिसक्नु भएको छ निकै अघि। यो अव्यक्त मनोभावनाहरू कुन्नी ऊ बुझिसक्छ कि या शङ्का मात्रै गर्छ। सधैँ यस्तै त हुन्छ नि, ऊ भन्दैन र पो। ममा र ऊमा फरक छ। मैले धेरैपल्ट त्यस अवस्थालाई जहाँ मेरा महत्वाकांक्षाहरूको हनन भएको छ दुईजनाको अघि कसीमा राख्न खोजेको छु। सायद अपराधको रूपमा समाजको न्याय माग्थे होला र भन्न पनि खोज्थे होला, तिम्रो समाजले मलाई के दिएको छ र? तर ऊ मेरो टाइप होइन। समाज उसको निम्ति चेप्टो छ बिचरा, तथापि ऊ ट्युसन गरेर खान्छ। कुनै पनि असजिलो नभएर आँखाभरि घुम्न सक्ने उसको कोठा अति साधारण छ। ऊ त्यहाँ फुटेको कोतारेको आधा हिस्सा एस्ट्रेको रूपमा राख्छ। साथीहरू उसलाई निष्फिक्री खिस्याउँछन्, ठिक उसको शालिगको कल्पना जस्तो। अघि मलाई उसको भावुकता, उसको आउने युग र उसको वर्तमान लगभग एउटै लाग्छ। वास्तवमा केही फरक छैन। म सधैँ चुरोटको खरानी झर्दा एस्ट्रेमा विभिन्न मोडलहरूको ताँती देख्छु र विचार गर्छु, सभ्यता घाउ भएर कहीँ यो कतारेको एउटा छेउमा दुख्छ। सुखको कुरा ऊ सुली चढाइन्न। हामी चौथो पटक बाटो पार गरिसकेका हुन्छौँ। बटुवाहरू एक किसिमले छाटिसकेका हुन्छन्। अब शीत खस्छ र टाउको खान्छ। यो सब ती तर्कसङ्गत नै छैनन्। कमभन्दा कम हामी निर्दोष सान्त्वनामा बाँचेका छौँ। प्रश्न उठ्छ, उही पनि सनक चढेको बेला यसरी विपरीत बाँच्न हामीलाई अधिकार छ र? सडकको अन्तिम मोडमा पुग्दा म उसलाई बिना अर्थ सोध्छु, के यसरी बाँचेर आफूलाई हतभागी सिद्ध गर्नुभएको छैन? ऊ फेरि पनि खिसिक्क हाँस्छ र भन्छ, अधिकार र अनधिकार धेरै निरर्थक कुराहरू हुन्। तपाईँ सोच्नुहुन्छ मैले एभरेज मृत्यु मरिसकेको छु धेरै अघि, होइन त? निर्भरताले मेरो अनुहारभरि शिथिलता पोतिदिन्छ, किनकि म प्रतिउत्तरहीन भइसकेकी हुन्छु। यो पल सुन्नुभयो पारिजातद्वारा लिखित एउटा लघुकथा सडक र प्रतिभा। अबको पालो पारिजातको अर्को कथा प्रतिक। भर्खरै निलो अन्धकार टकटकिँदै भागेर गएको हुनुपर्छ। रातभरि यो कुमारी मैदानसँग सुतेर खेलेर तथा नङ्ग्याएर छाप्रो र धुलौटे सडकलाई। अहिले घामको आउन खोज्नु मात्र रङ पोतिनु हो, विशेषताहीन, महत्वहीन। बिहानैदेखि असंवेदनाहरू अनुभूत हुन थाल्दछन्।
छेउछाउ जे छ त्यसैलाई थुकिदिन मन लाग्छ, कुल्चिदिन मन लाग्छ, गाली गर्न मन लाग्छ 10 पिँढी पल्टाएर। अझ एउटा लामो रमाइलो दिन बित्नु छ, यो त सुरुवात मात्र हो। के छ? म झस्कन्छु र एकाएक रिस उठ्छ। अब त तिमी मान्छे जस्तो पनि देखिन छोड्यौ। तितो व्यङ्ग्यले रन्थनिएर म कराउँछु। वास्तवमा केही पनि छैन। वास्तवमा म मान्छे नै कहाँ बाँचिरहेको छु र? बेसकन खकारेर सडकमा थुकिदिन्छु। ऊ टाढा पुग्छ। उसको साँगुरो आङ देख्दा र आफ्नो बिना सेती तातिएको मस्तिष्क छुँदा लाग्छ यसको हत्या गरिदिउँ। कति नीच छ यो, कस्ता कस्ता नीचहरूको सङ्गत गर्छ यो। त्यसपछि हत्या र शब्दको एकसाथ आवासन भइदिन्छ। वास्तवमा केही पनि छैन। यो मैदान हो, यहाँ घाम सापट सुत्छ र सापट उठ्छ। आँखा अगाडि एउटा पहाड आएर उभिदिनु कविता हो यो ठाउँको। मरेको सहर, सहरको कार्टुन भद्दा अनुरूप, विभत्स अनुरूप। अब घाम सापट लागिसकेको छ यहाँ। जनावर जस्ता केही मान्छेहरू आफै आफ डोर्याइदिइरहेका छन् सडकमा तथा भुसिया कुकुरका उपेक्षित बच्चा जस्ता खैरा केटाकेटीहरू धुलोमा खेल्न थालिसकेका छन्। यहाँ दुई रङ्गी हवाई चप्पल लगाएर उभिएको पुरा निकै भइसकेको छ। अकारण र निरुत्तर छे। म के सोच्न पुग्छु, कारण र प्रत्युत्तर भन्ने शब्द त यहाँ आजभोलि चल्ती नै छैन। यी कोही पनि जान्दैनन्। उभिएको छु, सम्पूर्ण आयामले हेरिदिए पनि बस उभिएको छु। कोही पनि त सोध्न आउँदैन किन उभिएको भनी। यही बिन्दुमा आएपछि लाग्छ मेरा दुईवटा व्यक्तित्व छन्, एउटा नतमस्तक र एउटा निरुत्तर। फेरि खकारेर थुक्छु र सन्तोष लिन्छु। पर्खालको पनि कान हुन्छ। आजभोलि कामलाग्दो सिङ्गो व्यक्तित्वलाई यहाँ बौलाहा भनिन्छ। टक्करको फूल, टक्करको फूल झाडी सेप लागेर एउटा चितुवा जस्तो मान्छे आइरहेको छ, तर ऊ चितुवा कम र मान्छे बढी छ। चितुवा भएको भए स्थिति यहाँ यस्तो कहाँ भइरहन्थ्यो र? ऊ त मान्छेपनभित्र ऊ त्यसैले कि ऊ आइमाई बेच्छ नत्र चरेस बेच्छ। थुक्क तस्कर आमा बेचेर खान्छ। ऊ नजिक आउँछ र मलाई हेर्दा हेर्दै ऊ अर्कोलाई देखिदिन्छ। कस्ती रहर लाग्दी छे त्यो निन्याउरो मुसा जस्ती। अब ऊ मलाई देख्दै नदेखी त्यसैको पछि लागिदिन्छ। थुक्क कुकुर जस्तो मान्छे दिउँसै। अहिले ठिक यसै बेला घामले तालु पोल्न कस्तो सामयिक भइसकेको छ। यति पनि नभए त के गर्नु? अब म उनीहरूलाई सँगसँगै नारिएर हिँडेको देख्छु। ठिक छ, यो हुनु अति आवश्यक छ। भनौँ भने युगको माग नै यही हो। जीवनभरि आधा आङ लगाएर आधा पेट खाएर हुर्केकी ऊ विभत्स भइसकेकी छे समयदेखि। ज्याला नपाएको झोकमा उसको श्रमजीवी लोग्नेले उसलाई छाप्रोतिर भकुन्डो खेलिदिन्छ, माया गर्छ अनि त्यसपछि बलात्कार। ऊ त स्वास्नी मान्छे, कसरी उसलाई यो उतार चढाव ग्रहणशील हुन सक्छ? भोको पेट, जिउ दुखेको बेला एउटा सास गनाउने लोग्ने मान्छेसँग मन नपरेर मायाको ढोङ रचिदिनु। जान्दछे ऊ कि यहाँ अशान्तिहरू छन्, थुप्रै छन् भन्न पो सक्दिन। ठिक छ, उसलाई यसको लोग्ने अथवा त्यो तस्कर अथवा कुनै पनि लोग्ने मान्छे अब के फरक छ र? कोही पनि उसको निम्ति हिरो। थुक्क समाजले यही पक्षलाई उघारेर हेर्न पनि निषेध। आहा, यो माटो पनि सुहाउँदो छ भन्नै पर्छ नडकारेका कुराहरू। घाम घाम हो कि शासन? बुट पलिस गर्ने ठिटा भरोसा लिएर मेरो खुट्टातिर हेर्छ र अनायास तिरस्कार गरिदिन्छ, मानौ भनिरहेको छ, छि, तिमी त लाछी मान्छे हौ, खै एक जोडी जुत्ता किन्न सकेको? ऊ के बुझ्छ, जुत्ता किन्नु मेरो अधिकारको कुरा हो कि होइन? त्यो त बाहिरी तत्त्व हो र भोग्नु सायद आत्मगत। थुक्क धुलो उड्नुको पनि सीमा हुन्छ। कसरी कैदी बनाइदिएको छ यो परिवेशले यो उपस्थितिलाई। यस्तो लाग्छ बल्ल मलाई आत्मबोध हुन थालिरहेछ, एकदम सतही। त्यहाँको धुलो एउटा पुग्नु, एउटा टक्करको झुल झर्नु र एउटा फूल झर्नु, मलाई आत्मबोध हुनु एउटै कुरा हो।
कसले के लछारेको छ र बाहिरबाट थोपर्न खोजेर संवेदनशीलताहरू। दिन फराकिँदै गइरहेको छ, म क्रमशः साङ्ग्रिँदै गइरहेकी छु। आङतिरबाट र कसिँदैछु नसातिरबाट। आफूलाई प्रत्यक्ष छ यो टाइट अनुभव, के लाग्छ र? एक जमात भतुवा कुकुरहरू अर्थहीन भुक्दै मेरो छेउबाट जान्छन्। चित्त बुझ्दैन यसैले कि उनीहरू यसले यिनीहरूलाई भुक भनी खटाएका छन्। को आदेशभन्दा बढी मात्रामा भुकिदिन्छन् र आजभोलि मान्छेहरू पनि यिनीहरूको नक्कल गर्न थाल्दछन्। थुक्क विष खुवाउँदै पटापट मारिदिनु नि। हामीलाई कुकुरको आवश्यकता छ? निसन्देह छँदै छैन। आजको छनौटमा पर्नुभएकी स्रष्टा पारिजातको तेस्रो लघुकथा नयाँ मान्छे अबको पालो। यसलाई मैले धेरैपल्ट आफूसँग दाँजेर हेरेको छु। हामी दुवैजना अँध्यारो रङका छौँ। एउटा खास विशेषता, यो मान्छे मलाई त्यति मन पर्दैन। भन्दा भन्दै घृणाको छेउछाउ पुगेर फर्कन्छ यससँगको मेरो व्यवहारको डोरी। तर यो सम्बन्ध विच्छेद हुनुको निष्कर्ष होइन। निष्कर्ष त्यस दिन पनि हुन सकेको थिएन जुन दिन यसलाई मैले आफ्नो मान्छे स्वीकार गरेँ। पछिबाट थाहा पाएँ यो निकै पापी मान्छे भइसकेको थियो। यसले आफूलाई अहिले पश्चातापको आगामा डढाएर मारिसकेको छ र यो किन नहोस् त? हुन सक्छ यसमा पश्चाताप नै जान्दैन। एकपल्ट अनायास मैले यसलाई सोधेको थिएँ, स्वास्नी मरेको कति भयो? गोडा 20 वर्ष। छोरा मरेको नि। मर्या भन्छन्, कागत आएको छैन। त्यसपछि यसलाई म कुनै पनि प्रश्नले उदाङ्गो पार्न सक्दिनँ। लाग्छ म धेरै कमजोर छु। आफू जस्तै रङ्ग रोगन ढाँचा काँचा मिल्ने मान्छेको अघि पनि म कसैलाई घात गर्न सक्दिनँ चाहेर पनि। कहिलेकाहीँ अनुभव हुन्छ निकै लाछी छु, नपुंसक छु, त्यसैले यस्ता कैयौँ पापी बुढाहरूका अघि परास्त हुन कर लाग्छ। सङ्केत मेरो आफ्नो बाबुप्रति छ। म बुबाको विपरीत मानसिकता लिएर हुर्किरहेको मान्छे। एकाएक म उसको अनुकूल भइदिएँ। यसमा धेरै मेरो बुबा जुङ्गा मुसार्ने गर्नुहुन्थ्यो र म आत्मग्लानीले पानी पानी हुने गर्थेँ। सान्त्वना यही नै थियो कि मसँग एक जमातहरूका छोराहरूले पनि आफ्नो निर्देशन गर्न सक्दैनन्, निर्णयात्मक धारणा राख्न सक्दैनन्। एकपल्ट अर्को मान्छेको स्वास्नीलाई उसले हातपात गरिदियो र मैले 5 जनाको अघि घाम र आगोको किरिया खाएर उसको सचित्र हुनुलाई बढावा दिएँ। हुन सक्छ मैले झुट बोलेँ, तर उसले मलाई बनाएकै यस्तो थियो। ऊ मर्दा मेरो निम्ति एउटा पापी बुढो मरेको थियो। कता आफूभित्र हुने रिफिलको अनुभूतिलाई मैले एउटा गोपनीय सुख जस्तै आफैले मात्र भोगेर हिँडेँ। निसन्देह ऊ नभएर अहिले म सुखी छु। अब मलाई रगतको नातामाथि विश्वास छैन, तर यो मेरो मनहुस मान्छे। यसको छोरालाई यसले के बनाउन खोज्थ्यो कुन्नी, सायद एउटा लाउरे भन्दा बढी होइन। होइन, उसको छोरो पनि यसलाई विरोध गर्दा गर्दै यसको अनुकूल नै बाँचिरहेको हुनुपर्दछ। प्रत्येकपल्ट जब यो मेरो अगाडि छर्लङ्ग देखिने गरी घाम ताप्छ अथवा देखा पर्छ, म आफूलाई त्यसको आयतनभरि गाभ्न र त्यसको मान्छेपनभरि कहीँ कतै कम बेसी नभएर फिट हुन खोज्छु। मलाई जान्न मन लाग्छ म कति अमल र कति बित्ताले फराकिलो छु अथवा सानो छु यो भन्दा पनि। एउटा निष्कर्षको भयले म यसको टुङ्गोमा पुग्नु खोज्दा नै परास्त भएर फर्किदिन्छु। सम्भव छ म यो भन्दा सानो छ र छोटो छु, अनि सम्भव छ म यो भन्दा सानो र छोटो नै छु। सम्भवतः मेरो उच्च मानसिकताको निम्ति यो मान्छे बुढो मलाई एकदम नहुने मान्छे, तर यसलाई त्यसरी नै अस्वीकार गर्न सक्दिनँ जसरी म उसका बुढा पुस्ताका असङ्ख्य अपराधीहरूलाई अस्वीकार गर्न सक्दिनँ। म आफूलाई कहिले पनि नयाँ मान्छे घोषित गर्न सक्दिनँ। एउटा क्षुद्र सन्तुष्टि के भने म यो निस्सासिने वातावरणमा डिसइल्युजन्ड भएकी छु।
विचार गर्छु, यति हुनु मात्र कुनै सन्तोषप्रद परिणति होइन कि यो एक्लो धारणाले मलाई पृथक गरिदिन्छ भिडदेखि। आजभोलि म प्रत्येकसित शङ्का गर्छु, आक्रान्त छु यस भयले कि आफैसँग पनि म शङ्का गरेर बाँच्छु। लाग्छ म निकै नै शङ्कास्पद छु। यसको मात्र एउटै उपचार छ, मैले निर्वासित भइदिन पर्छ एउटा निर्जन टापुमा, नत्र एउटा निर्बोध मृत्युको अघि आफैलाई समाप्त गरिदिनुपर्छ। म यसरी बाँच्दैछु र खिँदैछु। स्थितिबाट अघोरी हुन अथवा बनाइन मलाई आफूभित्र पनि नयाँ निर्णय चाहिन्छ। यस्तो अवस्थामा एउटा निरीह हाँसोभन्दा बढी मलाई केही पनि अनुभव हुँदैन। बिहान दुध पुर्याउन एउटा तरुनी आउँछे। नचाहेरै म सतर्क भएर सुन्छु उनीहरू के गर्छन्। चुरा बजेको सुन्छु, भान्से बुढा धोक्रो स्वरमा हाँस्छ। त्यो तरुनी भर्खर बिहे गरेर आएकी एउटी ज्यापुकी मन परेकी स्वास्नी हो। उसमा बिहेप्रति एभन मार्लिटी हुन सक्दैन। त्यो बेला मेरो स्थितिबोध एउटा कंगाल खिन्नता भइदिन्छ। सोचाइमा एउटा विशेष जो कायम भएर बितेको छ अँधेरी रात बन्छ। भान्से बुढाको सशङ्कित बुहारी विधवा घोषित हुने आफ्नो एक्लास ओछ्यानमा नर्भस भएर पल्टेकी हुन्छ। जान्दैछ अब उसको जबरस्वाठ ससुरा बाहिरबाट ढोकाको अग्लो खोलेर कोठामा आउँछ र उसलाई पैतालादेखि चलाउन थाल्छ। उसलाई स्वीकार गर्नुपर्छ बुढोको भद्र आक्रमण। यो बलात्कार हो भने ऊ कहिल्यै पनि परिभाषा लगाउन सक्दिन। यसरी अभ्यस्त भएर उसले खुलेआम तर लुकाएर बुहारीलाई स्वास्नी राख्छ। दिउँसो चुरा र काइयो उपहार दिन ल्याउँछ र उसकी बुहारीमा जीवनको विभात्स भोगाईलाई नियति हो भनी ठम्याउने क्षमता पनि हुँदैन। ऊ ससुरालाई लिइदिनेछ र सोही दिन्छे मात्र। अह, उसलाई घृणा बोध कहिले हुँदैन। एक दिन बुढो आँगनमा निस्केर कुर्लन्छ, छोराको स्वास्नी पो को हो र? अनायास बुढो कटु सत्य बोल्छ र सधैँको निम्ति थाकिदिन्छ। तरुनी गइसकेकी हुन्छ। बुढो चिया लिएर पस्दा मलाई उसको आकृति एउटा ठूलो ओढार जस्तो लाग्छ, जहाँ मेरो पनि मौलिकताको सम्बन्ध छ र जसलाई हत्या गर्न गराउनमा म तेस्रो दर्जाको एजेन्ट पनि हुन सक्दिन। कहिले कस्तो लाग्छ भने एकपल्ट डरलाग्दो आक्रमण गरिदिउँ यो अपराधीलाई, तर पछि हट्छु। शङ्का लाग्छ त्यो पहिलो आक्रमण आफैप्रति हुन जान्छ। सही बिन्दुमा आएर जीवन औधी नै विसङ्गतिपूर्ण भइदिन्छ। प्रत्येक मनस्थितिसँग विश्वासको कुनै नाता नै हुँदैन। आफूमा मान्छेपनको रहल पहल प्रकृति बाँचिरहन्छ र यसमा रोइदिन पनि चरम निरर्थक लाग्दछ। एक दिन त्यो बुढो मर्छ, यसमा ग्यारेन्टी छैन। योभन्दा पहिले म पनि मर्न सक्छु। विचार गर्छु, हामी भित्रको भयानक जिजीविषा छिन्न भिन्न हुनुमा सोचाइको कुनै पनि हात हुन सक्दैन। हामी बोध हुनुबाट बाँच्ने कसरी र सोचाइबाट भाग्ने कसरी? हुन सक्छ अबको 15 वर्ष यो बुढो र म समानान्तर रूपले बाँच्छौँ, तर 15 वर्ष बित्छ, मलाई हिसाबले अचेड छ। तुरुन्त आश्वस्त हुन्छु, जसरी आज 30 वर्षहरू निर्धक्क बितिसकेका छन्। कत्रा कत्रा शताब्दी बित्छन्, के भो र? तर यसरी परिणतिहीन बित्नु, म आफूभित्र नयाँपनको आवाज खोज्न थाल्छु। म भित्र केही छैन सिवाय एउटा आक्रोश। रातमा बुढो पानी राख्न आउँछ, भयभरको आक्रोशको एउटा नग्न रूप देखाउँ भन्ठान्छु, तर असमर्थ भइदिन्छु, जसरी यहाँका सबै असमर्थ छन्। बोध पनि एउटा बोध मात्र भएर रहिदिन्छ। क्रममा आज हामीले तीनवटा लघुकथाहरू प्रस्तुत गर्यौं नेपाली स्रष्टा पारिजातका। पहिलो थियो सडक र प्रतिभा, दोस्रो थियो प्रतिक र तेस्रो थियो नयाँ मान्छे। यी कथाहरू मैले एउटा सडक र प्रतिभा भन्ने कथा सङ्ग्रहबाट उद्धृत गरेको हुँ। हुन्छ त, अर्को साता हाम्रो भेट अवश्य हुनेछ। तबसम्मको लागि यो प्रस्तुता कृष्ण अर्याललाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।